देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
नेता साथीहरू, वरिष्ठ कानुन व्यवसायी मित्रहरू र सम्पूर्ण कानुन व्यवसायी साथीहरू र अन्य उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म धन्यवाद भन्न चाहन्छु यस कार्यक्रमको आयोजनाका लागि। छिटै साथीहरूले राम्रो कार्यक्रमको आयोजना गर्नुभएको छ। म साथीहरूलाई यो अत्यन्त महत्त्वपूर्ण घडीमा कानुन व्यवसायी साथीहरूको यस प्रकारको उत्साह, यसप्रति खुसी व्यक्त गर्न चाहन्छु। अत्यन्तै स्वागत योग्य कुरा हो यो साथीहरूमा देखिएको उत्साह। एकातिर निर्वाचन भइरहेको छ, एक दिन हुनुपर्ने निर्वाचन यो कति समय हुने हो चलिरहेको छ, निर्वाचन भइरहेको छ। अब यस्तो बेलामा यो महत्त्वपूर्ण घडी हो देशका लागि। नयाँ संविधान निर्माण भएपछि त्यस संविधानले परिकल्पना गरेका, व्यवस्था गरेका संरचनाहरू लोकतन्त्रको परिवर्तित र हामीले सोचे अनुसार अथवा माने अनुसार अलिक उन्नत विधि स्थानीय तहलाई पनि सरकारको रूपमा नै नयाँ अधिकार सहितका, नयाँ अवधारणा सहितका संरचनाहरूको निर्माण जनताबाट निर्वाचित प्रतिनिधिहरू मार्फत र ती प्रतिनिधिहरू वास्तवमा सरकारको रूपमा नै काम गर्ने। यति बेला यस नयाँ अभ्यासमा छौँ। एकातिर स्थानीय तहको निर्वाचन नभएको वा ती स्थानीय निकायहरूमा निर्वाचन नभएको 20 वर्ष भयो, 54 सालपछि निर्वाचन भएको छैन, त्यसकारण महत्त्वपूर्ण छ यो। अर्कोतिर नयाँ संविधान अनुसार नयाँ अर्थसाथ यी निकायहरूको निर्वाचन हुँदैछ, जसलाई हामीले स्थानीय तह भनेका छौँ र स्थानीय तहको सरकार भनेका छौँ। सरकारको रूपमा यसको निर्वाचन हुँदैछ, यसकारण यो महत्त्वपूर्ण छ। यसकारण मैले यस सन्दर्भमा भनेको हुँ कि साथीहरूको यो जुन उत्साह छ यो बहुतै सराहनीय छ, त्यसकारण मैले भनेको हुँ। अर्कोतिर हामी फेभर माग्दैनौँ। राज्यको कुनै अङ्गबाट, राज्यको कुनै निकायबाट, त्यसभित्र संवैधानिक अङ्ग र निकायहरू पनि पर्छ। हामी कुनै फेभर चाहँदैनौँ, तर संविधान सम्मत, कानुन सम्मत, विधि सम्मत सबै चल्नुपर्छ भन्ने मान्यता राख्छ। सरकार पनि कानुन सम्मत ढङ्गले नै चल्नुपर्छ, विधि सम्मतै सरकार चल्नुपर्छ। र निर्वाचन आयोगबाट पनि हामीलाई फेभर गर्नुहोस् भन्ने हाम्रो माग हुँदैन, फेभर नगर्नुहोस्, तर स्वतन्त्र, निष्पक्ष, धाँधली रहित निर्वाचन शान्तिपूर्ण वातावरणमा गराउनुहोस्, हाम्रो आग्रह त्यो हुन्छ। हामी सरकारका विभिन्न निकायहरूसँग, सुरक्षा निकायहरूसँग, प्रशासनसँग, प्रहरीसँग, कसैसँग पनि फेभर माग्दैनौँ। हामीलाई साथ दिनुहोस् त्यो भन्दैनौँ। हामी आफ्नो सङ्गठन छ, आफ्नो सङ्गठन लिएर जनताका बिचमा जान्छौँ र जनताको पवित्र मत प्रकट हुन पाउनु पर्यो बिना बाधा व्यवधान। त्यो प्रकट भएको मत सुरक्षित ढङ्गले परिणामको रूपमा प्रकट हुन पाउनु पर्यो, घोषणा हुन पाउनु पर्यो। यो फेभर मागेको होइन। हामीलाई मद्दत गरिदिनुहोस् भनेर मद्दत मागेको होइन। हामी प्रहरीसँग मद्दत माग्दैनौँ, प्रशासनसँग मद्दत माग्दैनौँ, सरकारसँग माग्दैनौँ, निर्वाचन आयोगसँग माग्दैनौँ, अदालतसँग माग्दैनौँ, कसैसँग माग्दैनौँ। तर हामी के भन्छौँ भने उहाँहरू संविधान सम्मत र कानुन सम्मत ढङ्गले चल्नुपर्छ। उहाँहरूले न्याय अरूलाई पनि दिनुपर्छ, सबैलाई दिनुपर्छ, हामीलाई पनि न्याय नै दिने हो, न्याय दिनुपर्छ। हाम्रो भनाइ छ। अहिलेको सरकार र गठबन्धनले न्यायको हुर्मत लिएको छ, हुर्मत लिएको छ यसले। र तानाशाहीकरणतिर जाँदा राज्यका विभिन्न अङ्गहरू र राज्यका निकायहरूलाई अशक्त बनाउने, निरीह बनाउने र त्यसलाई सत्ता स्वार्थमा, सत्तासीनहरूको स्वार्थमा दुरुपयोग गर्ने स्थिति खडा गरिन्छ। हिटलरले त्यसै गरेको थियो। आउन त चुनावका लटरपटर माध्यमबाट आयो, अनि त्यसपछि राज्यका निकायहरू पनि, राज्यका अङ्गहरू पनि सबैलाई नियन्त्रणमा लियो। सबै त राजनीति नै गर्ने हुँदैनन् वा सबै देशका लागि जे जे आइपर्छ सहन्छु भन्ने त हुँदैन। त्यस स्थितिको फाइदा लिने सर्वोच्च अदालतलाई शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चल्न नदिन र स्वतन्त्र न्यायपालिकाको मर्यादामा रहन नदिनका निम्ति आफ्नो इच्छा अनुसार आफूले सेटिङ मिलाएर मुद्दा गराउन चलाउन पाइएन र आफूले भने अनुसार गराउन पाइएन भनेर प्रधान न्यायाधीशमाथि आवेश, उत्तेजना, सनकमा महाभियोग लगाउने र न्याय क्षेत्रलाई नै तर्साउने, स्वतन्त्र न्यायपालिकाको मानमर्दन गर्ने, धज्जी उडाउने, न्यायपालिकाको मर्यादामाथि हमला गर्ने त्यस प्रकारको काम हो। राज्यका संवैधानिक अङ्गहरू नियन्त्रणको सिद्धान्त अन्तर्गतको अर्को अङ्ग हो, त्यसमाथि हमला राज्यबाट, राज्यकै एउटा अङ्गबाट अर्थात् सरकार भन्ने कार्यकारिणीबाट हमला हुन्छ न्यायपालिकामाथि। यसमा मैले तपाईँहरूको अगाडि केही व्याख्या गरिरहनु पर्ने विषय होइन, किनभने तपाईँहरू यसमा बहुत जानकार हुनुहुन्छ। तर मैले हाम्रो पार्टीको धारणा पनि फेरि साथीहरूलाई बताउनु पर्छ भनेर मैले भनेको थिएँ। यो सरकारबाट, कार्यकारिणीबाट न्यायपालिका माथिको हमला हो। सबैलाई थाहा छ, अहिले भरतपुरमा मतपत्र च्यातिएको अपराध सम्बन्धमा एकातिर मुद्दा उच्च अदालत हेटौँडामा छ, मुद्दा मतगणना केन्द्र कब्जा गरिएको मुद्दा होइन, मतपत्र च्यातिएको मुद्दा जो सरकारले दर्ता गरेको हो त्यो उच्च न्यायालय हेटौँडामा छ। अर्कातिर निर्वाचन आयोगलाई 6 दिनसम्म न्याकेको न्याकै गरेर, थिचेको थिचै गरेर निर्णय गर्न बाध्य बनाइयो गरियो। निर्वाचन आयोग निरीह हुनु हुँदैन थियो। यस देशका जनता लोकतन्त्रका लागि लडेका छन्, न्यायका लागि लडेका छन्, संविधान बनाउन लडेका छन्, कानुन बनाउन लडेका छन्, न्यायको पक्षमा उभिएर आएका छन्, बलिदान गरेका छन् भने न्यायको पक्षमा उभिन कसैले निरीहता प्रदर्शन गर्नुपर्ने आवश्यकता थिएन। तर निर्वाचन आयोग अड्न सकेन र यत्रो निर्वाचनहरू गर्नु छ, तर निर्वाचन आयोग एउटा भनाइ छ, काली कुत्तिन मती उत्तिन भन्ने गाउँघरतिर यसो चल्छ। एकजना राजा कहाँ उजुर आएछ, एकजनाले कुकुर काटेर खायो, त्यो दण्डनीय कुरा हो, त्यो अचाक्ली हो, त्यो नचाहिने कुरा हो, यस्तो गर्नै नहुने, त्यसलाई दण्ड दिनु राजाले भन्यो। एकैछिनमा अर्को आयो, कुकुर काटेर खाने त मौसुकै वंशज नातागोता भाइ छोरा पो पर्न गएछ भनेपछि ए कुन रङको कुकुर थियो भन त, काटेर खाएको त कालो कुकुर। अनि एकजना महान्यायाधिवक्ता बोलाइयो, यसमा के हुन्छ ल भनेपछि उसले शास्त्र पल्टाएर भन्यो काली कुत्तिम मध्ये उत्तिम, कालो चाहिँ हो भने हुन्छ है, उत्तमै हुन्छ। अब यो न्याय हाम्रो चिन्ता यसमा हो, यस न्यायमा यो कुरा योजना पहिले बनाएर मतपत्र च्यातेर अनि त्यसको त्यो एउटा आपराधिक घटना घट्यो, आवेशको घटना घट्यो जस्तो मात्रै होइन, अलिकति शम्भु भाइले अलिकति आंशिक कुरा मात्रै भन्नुभयो। आफू हारेको अरूले जितेको देख्दा राम्रो लाग्यो होइन, त्यो ठिकै हो। तर तपाईँको निर्वाचनमा बिचरा मतपत्रहरू मतदाताका हातबाट छाप लगाइएका थिएनन्, स्मरण गर्नुहोस्। मतदाताका हातबाट होइन, अरू कसैका हातबाट नै छाप लगाइएका मतपत्र थिए। त्यसकारण मतपत्र देख्नभन्दा अगाडिदेखि तपाईँलाई चित्त नबुझ्नु एउटा कुरा थियो। त्यस्तो हुँदा पनि च्यातिएन, किनभने त्यो मतपत्र मतदाताका हातमा पर्नै पाएन बिचरा। 2-4 150 पऱ्यो होला, सबै मतपत्र परेन हातमा। यो घरिघरि यसले मेरो पनि ब्याट्री आन्तरिक पनि परीक्षण गर्न खोज्छ घरिघरि, ठिकै छैन। अब यो पहिले योजना बन्यो, पुरा योजना बन्यो, यसको के हुन्छ के हुन्छ स्टेपिङहरू तयार भए। त्यसकारण तपाईँहरू यसै बयान हेर्दैखेरि, त्यो सूचना हेर्दैखेरि, प्रतिवेदन हेर्दैखेरि थाहा पाउन सक्नुहुन्छ। मुख्य निर्वाचन अधिकृत शौचालय पस्नुभयो। किन त्यति बेला पस्नुभयो भन्दा उहाँले कसले च्यातो भन्ने कुरा देख्न हुँदैन थियो, त्यसकारण त्यति बेलै उहाँ शौचालय पस्नु पर्यो। उहाँ शौचालय पसेकै बेला मतपत्र च्यात्नेले घडीपल्ला हेरेर च्यात्न किन पर्यो? यसकारण पर्यो कि उहाँले देख्ने गरी च्यात्न हुँदैन थियो। अब प्रश्न के छ भने मुख्य निर्वाचन अधिकृत ज्यूले तुल्य भन्नुभएको छ, शौचालय तुल्य त्यही ठाउँ बन्यो कि तुल्य? उहाँ त्यहीँ बस्दा बस्दै तुल्य भयो थियो कि उता गएपछि तुल्य भयो, त्यो उहाँले जान्ने कुरा हो, उहाँ त तुल्य देख्नुहुन्छ बढी। यो एउटा सेटिङको कुरा हो। त्यस क्रममा घटनाक्रम हामीसँग त्यही भरतपुर थाहा छ। त्यसपछि तानको सटल जस्तो हो, ठ्याक्क पारो उता पुग्छ, यता ठ्याक्क पारो उता पुग्छ, तानको सटल जस्तो, हाते तानको सटल जस्तो, उताको प्रतिवेदन यताको छानबिन, उताको अर्को छानबिन, यताको कतिवटा च्यातिए कस्ता छन् हेरेर आऊ, छाउरा गन, कतिवटा छाउरा भ्यायो कि भ्याएन, सबै चल्यो। यो सबै चलेर अन्तिममा निर्वाचन आयोग मार्फत अहिलेका लागि भरतपुर हारिन्छ कि जितिन्छको प्रश्न होइन, अब सम्मानित सर्वोच्च अदालतमा यो केस छ। यो मुद्दा हारियोस् जितियोस्, यो रिट दरपिट होस्, खारिज होस्, जिती होस्, यो धेरै ठुलो कुरा होइन। देवी गेवाली कि रेणु दाहाल त्यत्रो ठुलो कुरा होइन। तर मैले पार्लियामेन्टमा पनि भने, को उठेका ठाउँमा चाहिँ परिणाम त्यो जे भन्यो त्यही हुनुपर्ने, अर्थ हुन नपाउने, अरूले लड्न नपाउने कि विरोधमा परिणाम आउन नपाउने कि अथवा जस्तो सुकै गरे पनि त्यो सय माफ हुने कि, को उठेका ठाउँमा चाहिँ यस्तो हुनुपर्ने। हामी विचार गरौँ, 283 स्थानमा निर्वाचन भयो। 283 स्थानमा भएको निर्वाचन मध्ये 282 को परिणाम आइसक्यो। डेढ महिना, अब डेढ महिना हुन्छ, 14 गते अर्को निर्वाचन। पर्सी सार्नका लागि पर्सी पनि फेरि सार्ने प्रयास हुन्छ, हुँदैछ। यो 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 खुद्रा चलाकीको खेलहरू म के भन्न चाहन्छु भने नेकपा एमाले यतिको कुराहरू बुझ्छ, यतिका स्टेपिङ बुझ्छ एमाले। चलाकीका काम नगरे पनि हुन्छ, जे गर्न छ गरे हुन्छ, त्यसको हामी सामना गर्छौँ। तर हामी के भन्छौँ भने हामी सम्मानित सर्वोच्च अदालतको स्वतन्त्र न्यायपालिकाको हैसियत, स्वतन्त्र न्यायको हैसियत, त्यस मर्यादाका लागि हामी लड्छौँ। आफै खुदै सर्वोच्च अदालत निरीहतामा जाने कि नजाने? हामीलाई फेभर चाहिएन, अघि मैले सुरुमै भने हामीलाई फेभर चाहिँदैन, तर हामी न्याय चाहन्छौँ। एउटा सिलसिला छ यसको। अघि शम्भुजीले त्यसको व्याख्या गरिसक्नुभएको छ, मैले धेरै केही भन्नु परेन कि कति कसरी आएको छ भन्ने। यस्तो बेलामा बुथ कब्जा भएका छन्, त्यो भिडियो सार्वजनिक भएको छ, सबैलाई थाहा छ, उजुर परेको छ। निर्वाचन आयोग त्यस ठाउँको चुनाव परिणाम अथवा चुनाव बदल गर्दैन, पुनः मतदान गराउँदैन। भिडियो सार्वजनिक भएको छ, बकाइदा कब्जा गरेर छिटो छिटो लगाऊ, एउटाले लगाऊ, अर्काले पट्याऊ, अर्काले राख, बदर नहुने गरेर गर, छिटो गर, त्यो सबै चलेको छ। सुरक्षा निकाय म्यादी प्रहरी होइन, राइफल बोकेको म्यादीले राइफल बोक्दैन, राइफल बोकेको प्रहरी छेउमा हिँडिरहेको छ। त्यो भिडियो त सार्वजनिक भएकै छ, त्यो देख्दैन। त्यहाँ निर्वाचन आयोग थियो कि थिएन? निर्वाचन आयोग नभइकन चुनाव भएको थियो कि निर्वाचन आयोग छ थियो? त्यो बुथ कब्जा भएको ठाउँमा बुथ कब्जा भएको बकाइदा भिडियो छ। निर्वाचन आयोग नभइकन त निर्वाचन हुँदैन, के भन्छ कानुनले शम्भुजी? निर्वाचन आयोग नभइकन त चुनाव हुँदैन होला नि, निर्वाचन आयोग त होला नि त्यहाँ। जनताको मताधिकारको रक्षा गर्ने उत्तरदायित्व बोकेको सरकार त्यहाँ होला नि, सरकार बिना निर्वाचन भएको छ होइन, तर निर्वाचन आयोग त्यो देख्दैन। त्यही भरतपुर नगरपालिकाको 4 र 7 वडामा केही केही मतले एमाले जित्यो। तत्काल निवेदन पर्यो, यो रोकी पर्यो, तुरन्त आदेश गयो, शपथ ग्रहण नगराउनु, रोक्नु। भरतपुरमा देशको दुनियाँको ध्यान छ, आपराधिक काम भएको छ, सबैलाई थाहा छ, सत्ता पक्ष गठबन्धनबाट मैले भनिरहनु परेन, कसको छोरी, कसको दिदीबहिनी, कसको के उठाएको मैले चर्चा गरिरहनु परेन। किन यो यत्रो काण्ड किन हुँदैछ भन्दाखेरि एकजना व्यक्तिको लागि। डेमोक्रेसीको माहौल किन उडाइँदैछ? एकजना नातेदार, कसैलाई थाहा नभइकन झ्यापझुप पारेर स्वाट्ट निकालेको चिज होइन। 4 वर्ष अभ्यास गरेर त्यो संविधान सभा असफल भएर त्यसपछि 1.5 वर्ष अर्को संविधान सभाको निर्वाचन गराउने प्रयासमा हामी लागेर त्यसपछि 20 महिना सघन ढङ्गले 1 वर्षभित्र बनाउँछु भनेको संविधान 20 महिना लगाएर काफी सफल भयो। हो कतिपय लेनदेनका कुराहरू शक्ति सन्तुलनले संविधान जारी गर्नै पर्ने भएको र उपयुक्तै संविधान जारी गर्न हाम्रो जुन चाहना हो त्यसलाई व्यवधान खडा गर्ने र रोक्ने अरू शक्तिहरू पनि मौजुद भएको हुनाले हामीले त्यहाँ कम्प्रोमाइज पनि गर्नु पर्यो कतिपय कुरामा। यो कम्प्रोमाइजको दस्तावेज हो, तर काफी छलफल सबै चिज भएर नै यो भएको हो। त्यसकारण यस्ता भ्रमहरू पनि फिजाएका छन्। अधिकारका लागि हाम्रो लडाइँ भनेको छ। यति धेरै अधिकार यसभित्र छ संविधानमा। नागरिकले प्राप्त गर्ने अधिकार र अवसरका पक्षमा चाहिँ संविधान कमजोर छैन। राज्य सञ्चालनका पक्षमा बरु संविधान कतिपय अवस्थामा चाहिँ कमजोर हुन सक्छ। सामाजिक सुप्रबन्ध अथवा राज्य सञ्चालन सुशासनका पक्षमा कतिपय अवस्थामा कम हुन सक्छ। त्यस कमीको कारणले नागरिकका मौलिक हकहरूको सुरक्षा वा उनीहरूले प्राप्त गरेका अधिकार र अवसरहरूको प्रयोगको प्रत्याभूति जस्ता कुराहरूका लागि ती राज्य सञ्चालनको पाटोमा रहेका कमीहरू प्रतिबिम्बित हुनाले त्यस्तो हुन सक्छ, तर अधिकारमै कमी त्यस्तो छैन। असमानता र विभेद छैन, समानताको प्रत्याभूति गरिएको छ। तर हामी त असमानताको शिकार भएका छौँ, थिचोमिचोको शिकार भएका छौँ, संविधानले अधिकार दिएन, अधिकारको लडाइँ लडिरहेका छौँ भन्ने अफवाह फिजाइएको छ, जसको खण्डन कसले गर्ने भन्दा जसले संविधान कानुन बुझ्छ त्यसले गर्ने। त्यसकारण यस्तो कुराहरूमा तपाईँहरूका विचारहरू आउनु पर्यो, तपाईँहरूका लेखहरू आउनु पर्यो। तपाईँहरूले यी कुराहरू यो भ्रमको जालो तपाईँहरूले हटाउनुपर्छ। धेरै ठुलो कुरो होइन, हटाएन भने त माकुराको जालोले त धेरै छोप्छ नि त। यसो कुचो घुमाइदियो भनेदेखि त्यो जान्छ। तपाईँहरूले कुचो चाहिँ यसो त्यो कुना काप्चातिर घुमाइदिनु जरुरी छ, चलाइदिनु जरुरी छ, त्यो हट्छ। मेरो आग्रह यसमा छ। अरू देशमा कतिको कस्तो हुने गरेको छ, महान्यायाधिवक्ताको नेतृत्वमा सर्वोच्च अदालत बेन्च बहिष्कार, किनभने हामीले भनेअनुसारको सेटिङको बेन्च बनाइएन। यस्तो मुद्दा पनि सुन्नुभएको छ तपाईँहरूले फोन त कतै, तर नेपालमा त सुनियो। यो तमासा यस्तो बेलामा न्यायालयको मर्यादा, न्यायालयको स्वतन्त्रता फेरि हामीले गर्नुपर्छ। त्यो तपाईँहरू कानुन व्यवसायी साथीहरूले त्यसमा आवाज उठाउनुपर्छ, तपाईँहरूले गर्नुपर्छ। कसैले कसैले गर्नु पर्यो नि। हामीले सङ्घर्ष गरेर जानिया राणा शासन ढालेका हौँ, पञ्चायती तानाशाही ढालेका हौँ। संविधानभन्दा राजाको बाणी ठुलो थियो, कानुनभन्दा हुप्रा माथि थियो। त्यस ठाउँबाट हामी आएका हौँ नि। अहिले पनि हुप्रावाला हो भन्न ठान्छन् केही होइन, तिमीहरू हुप्रावाला, त्यो बताउनु परेको छ। तिमीहरू हुप्रावाला होइन, तिमीहरू कानुन मातहतमै छौ। हुप्रामा कानुन हेर्नु पर्दैन थियो, संविधानको यस धारा अनुसार, कानुनको यो दफा अनुसार यसो गरिएको छ भन्नु पर्दैन थियो। यसो राजाले लेख्नु नपर्ने, राजाको कारिन्दाले लेखिदिन्छ यस्तो यस्तो कुरो श्रीपाद महाराजधिराजका हजुरमा जाहेर हुँदा मौसुफबाट यस्तो हुकुम बक्स भए बमोजिम यो पठाइएको छ, त्यहाँ कार्यान्वयन गर्नु गराउनु, त्यसमा संविधानको धारा उल्लेख हुँदैन, त्यो चाहिँदैन। त्योभन्दा माथि हामीले सम्झाउनु जरुरी छ। लोकतन्त्रमा संविधानभन्दा माथि, कानुनभन्दा माथि केही पनि छैन, उफ्रा चल्दैन।
त्यो राजबाबु बोलेको छ होइन।
अनि कानुन संविधानका धारामाथि थिचोमिचो, कानुनका दफामाथि थिचोमिचो गर्न पाइँदैन।
त्यो राजबाबु बोलेको छ होइन, राजबाबु भनेर सभापतिले।
त्यसको कार्यान्वयन गर्ने स्वतन्त्र निकाय माथि थिचोमिचो गर्न पाइँदैन। तपाईँहरूले काँडै दिएर कार्पेटै ओछ्याएर ल्याउनुहोस् न, सही बाटोमा ल्याउनु पर्यो साथीहरूलाई जानुपर्छ। एमाले त तुलना गर्न मिल्छ, विचारको नीतिको कुनै हिसाबले पनि अरू कसैसँग हुन्छ एमाले। यस्तो अवस्थामा नबुझेको नजानेको गाउँठाउँको कतै कुना काप्चामा मैले त सुनेको छैन, थाहा पाइनँ भन्ने एउटा कुरा राजधानीमा बसेर नयाँ सडक र यता उसको अगाडि रामशाह पथमा हिँडेर तैपनि एमाले श्रेष्ठ भन्ने थाहा पाउँदैन अचम्म भएन। त्यस कारण मेरो आग्रह छ साथीहरूलाई, सम्झाउनुहोस् र वातावरणलाई। अनि यस्तो बार काम लाग्छ, यस्तो बार भएको भन्दा नभएको ठिक छ। लाचार छाया हो यो गलत गर्नेहरूको, सरकारको न्यायिक स्वतन्त्रताको। त्यस्तो बार के त? बार त बार जस्तो बनाउनु पर्यो नि, जसले न्यायका निम्ति, संविधानका निम्ति, न्यायिक निकायका निम्ति काम गर्न सकोस्।